काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पुनः अवरुद्ध, थुप्रिन थाल्यो फोहोर। संघीय मामिला मन्त्रीसँग मेयर बालेन शाहको छलफल। देशभर सहकारीका 73 लाख बचतकर्ताको 65 अर्बभन्दा बढी रकम ठगी, न्याय माग्दै पीडितहरू 46 दिनदेखि धरनामा। नेपाली कंग्रेसद्वारा केन्द्रीय समिति बैठकको लागि 10 एजेन्डा तय, नीति महाधिवेशनको खाका प्रस्ताव। खुला सिमानाका कारण राष्ट्रिय सुरक्षामा चुनौती, मानव बेचबिखन र हात हतियार ओसार प्रसारको जोखिम, काठमाडौँमा आपराधिक घटनामा दोब्बरले वृद्धि। र आर्थिक वर्ष 2080-81 सुरु, थप 3 शीर्षकमा नयाँ कर, गत वर्षको बजेटमा संशोधित लक्ष्य अधुरै, महँगी झन बढ्यो। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सोमबारदेखि पुनः अवरुद्ध भएको छ। फोहोर व्यवस्थापन बञ्चरे डाँडा आसपासका बासिन्दाले सोमबार गरेको अवरोधका कारण काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुन नसकेको हो। यसअघि काठमाडौँ महानगरपालिकासँग भएको सहमति कार्यान्वयन नभएको भन्दै नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनिबेसी गाउँपालिकाका केही बासिन्दाले फोहोर बोकेका करिब 50वटा गाडी रोकेका थिए। स्थानीयवासीले सहमतिका नाममा आफूहरूसँग झुक्क्याएको आरोप लगाएका छन्। काठमाडौँ महानगरले यसअघि कुहिने र नकुहिने फोहोर वर्गीकरण गरी कुहिने फोहोर मात्र व्यवस्थापन गर्ने लगायत सहमति ल्यान्डफिल्ड साइट पीडित क्षेत्रका बासिन्दासँग गरेको थियो। अवरोध गरेकाले सोमबार उपत्यकाका 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुन नसकेको हो। धुनीबेसी नगरपालिका एका वडाध्यक्ष मानबहादुर तामाङले सहमति भएको एक वर्ष बितिसक्दा पनि महानगरले स्थानीयवासीको मागप्रति बेवास्ता गरेकाले सोमबारदेखि फोहोर व्यवस्थापनमा रोक लगाएको बताउनुभयो। विगतका वर्षहरूमा पनि स्थानीयवासीकै अवरोधका कारण उपत्यकाको फोहोर महिनौ सडकमै थुप्रिने गरेको थियो। महानगरले यस वर्ष फोहोर व्यवस्थापनमा कुनै समस्या हुँदैन भने पनि साउन महिना लागेसँगै फोहोर रोकिन थालेको हो। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटवार्ता भएको छ। मेयर शाह मन्त्री मोदीलाई भेट्न सिंहदरबारस्थित कार्यकक्षमा पुग्नु भएको थियो। छलफलमा पछिल्लो समय काठमाडौँको फोहोर व्यवस्थापनमा देखिएको समस्या लगायतका विषयमा छलफल भएको बताइएको छ। मन्त्री मोदीले महानगरलाई संघीय सरकारबाट समन्वय र सहकार्य हुने उल्लेख गर्दै समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। देशभरका 14,000 सहकारीका 73 लाख बचतकर्ताहरूको 65 अर्बभन्दा बढी रकम ठगी भएको पाइएको छ। बचतकर्ताहरूको रकम सहकारी सञ्चालकहरूले ठगेर व्यापार गर्ने तथा विदेशमा पैसा पठाउने कुकृत्यमा संलग्न भएर सम्पर्कविहीन हुँदा बचतकर्ताहरूको भने बिचल्ली भएको हो। तिनै सहकारी सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याउन देशभरका सहकारी पीडितहरूले विगत 46 दिनदेखि धरनामा बसेका छन्। देशभरका झन्डै 14,000 सहकारीका बचतकर्ताहरूले आफूहरूले बचत गरेको रकम फिर्ता हुनुपर्ने माग गर्दै सहकारी पीडित बचतकर्ता महासंघको अगुवाईमा काठमाडौँमा आन्दोलित भएका हुन्। सहकारी पीडित बचतकर्ता महासंघका संयोजक हरिश्चन्द्र श्रेष्ठले देशभरका 32,000 सहकारी मध्ये करिब 14,000 सहकारीबाट 73 लाख बचतकर्ताहरू ठगिएको जानकारी दिनुभयो। पीडितहरू धरनामा बसेको 46 दिन भइसक्दा समेत सरकारबाट समस्या समाधानका लागि सकारात्मक जवाफ नआएको उहाँको भनाइ छ। सरकारले 27 बुँदे कार्यनीति ल्याए पनि सहकारीको समस्या समाधान गर्न पर्याप्त नभएको उहाँको भनाइ छ। यसअघि सरकारले 12 सहकारी संस्थाहरूलाई संकटग्रस्त घोषणा गरेको थियो, तर हालसम्म कुनै पनि सहकारीका बचतकर्ताहरूले रकम फिर्ता नपाएको उहाँको भनाइ छ। कोही सहकारीले चुनावका बेला पार्टीहरूलाई चन्दा दिने गरेका कारण पनि राजनैतिक संरक्षणकै कारण सर्वसाधारणमाथि लुट मचिएको र सरकारले अनुगमन नगरेकै कारण सर्वसाधारणले दुःख पाउनु परेको उहाँको भनाइ छ। त्यस्तै दोषी देखिएकाहरूलाई समेत धरौटीमा छाडिँदा कर्मचारीको आफन्तसँग साँठगाँठ गरेर बचतकर्ता ठग्ने र सञ्चालकहरू मालामाल भइरहेको बताउनुभयो। 1 करोडको पुँजी भएको सहकारीलाई 10 अर्बसम्म उठाउन पाउने अधिकार दिएपछि ठगी प्रवृत्ति मौलाएको उहाँको भनाइ छ। श्रेष्ठले सरकारले रकम अपचलन गर्नेलाई कारवाही गरेर पीडितलाई तत्काल सहकारी कोष मार्फत रकम दिलाउन र दिगो व्यवस्थापनका लागि राष्ट्र बैंकको अनुगमनको दायरामा सहकारीलाई ल्याउन माग गर्नुभयो।
सरकारले खुला सीमाका कारण राष्ट्रिय सुरक्षामा चुनौती रहेको बताएको छ। गृह मन्त्रालयले राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै छिमेकी दुई देशसँग खुला सिमाना हुनु राष्ट्रिय सुरक्षामा चुनौती आएको बताएको हो। सोमबार बसेको समितिको बैठकमा समिति सचिव सीता काफ्ले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाउनु भएको थियो। विवरणमा खुला सिमानाका कारण मानव बेचबिखन, हात हतियार ओसार प्रसार, लागु औषध ओसार प्रसार र सीमा पारीबाट आपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं आपराधिक घटना घटाउने चुनौती रहेको उल्लेख गर्नुभयो। त्यस्तै सीमा पारी अपराध गरी सीमावारी आई लुक्ने प्रवृत्ति रहेको र भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी तस्करी हुने गरेको पनि उल्लेख गरिएको छ। खुला सीमा नाको फाइदा उठाउँदै अवैध रूपमा शरणार्थीहरूको प्रवेश र तेस्रो देशका नागरिकको अवैध घुसपेट हुने गरेको जनाइएको छ। सरकारले सीमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको परिचालन गरेको जनाएको छ। सशस्त्र प्रहरी बलबाट 14,212 जनशक्ति सीमा सुरक्षार्थ परिचालन गरिएको छ। अहिलेसम्म भारततर्फ 242 र चीनतर्फ 8 गरी कुल 250 ठाउँमा बीओपी रहेको गृह मन्त्रालयको भनाइ छ। नेपाली कंग्रेसले केन्द्रीय समितिको बैठकको लागि 10वटा एजेन्डा तय गरेको छ। बैठकको एजेन्डा तय गर्नको लागि बसेको कंग्रेस शीर्ष नेताहरूको बैठकले 10वटा एजेन्डा तय गरेको महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा समसामयिक विषय, सांगठनिक कार्ययोजना, केन्द्रीय समितिको बैठक अघि कार्य सम्पादन समिति बैठकको निर्णय अनुमोदन गर्ने प्रस्ताव तथा पार्टी निर्वाचन परिचालन समितिले तयार पारेको प्रतिवेदनलाई मुख्य एजेन्डा बनाइएको छ। त्यस्तै पार्टीको नीति, महाधिवेशनको खाका प्रस्ताव, विभाग गठन, राष्ट्रव्यापी अभियानको घोषणा तथा केन्द्रीय कार्य समितिको अनुशासन समितिको प्रतिवेदन पेश, संसदीय दलको समीक्षा र सरकारको प्रगतिको समीक्षा गर्ने एजेन्डा तय भएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको बैठक मंगलबारदेखि बस्दैछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अल्पविकसित मुलुकमा धेरै खालका चुनौती रहेको बताउनु भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा सोमबारबाट सुरु भएको G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर बीच तेस्रो बैठकमा बोल्दै उहाँले अल्पविकसित मुलुकका राजस्व स्रोतमा कमी र बढ्दो ऋणका बीचमा दिगो विकास लक्ष्य हासिल गर्न चुनौती थपेको बताउनु भएको हो। उहाँले स्रोत अभावले गर्दा स्वास्थ्य क्षेत्रमा प्रतिव्यक्ति लगानी समेत बढाउन नसकिएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय समुदायले सहुलियतपूर्ण सुविधाजनक लचक खालका अनुदान र स्रोत उपलब्ध गराउन तथा थप स्रोत उपलब्ध गराउन उहाँले आह्वान समेत गर्नुभएको छ। सम्मेलनमा भारत, अमेरिका, चीन, जापान, फ्रान्स र रसिया लगायतका सदस्य राष्ट्र र विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक जस्ता संस्थाहरूको सहभागिता रहेको छ। बैठकमा मुख्य गरी विश्व अर्थतन्त्र र विश्व स्वास्थ्य, दिगो वित्त र पूर्वाधार विकास, अन्तर्राष्ट्रिय वित्तीय परिदृश्य, अन्तर्राष्ट्रिय कर प्रणाली, वित्तीय समावेशी लगायतका विषय सत्रमा छलफल भएको छ। सम्मेलन मंगलबारसम्म चल्नेछ। आर्थिक वर्ष 2079-80 मा काठमाडौँमा अपराधका घटना पनि बढेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढेको जनाएको हो। 2078-79 मा 8,977 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2079-80 मा मुद्दा दर्ताको संख्या 13,464 पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। परिसरका अनुसार सबैभन्दा बढी बैंकिङ कसुर सम्बन्धी 7,101 मुद्दा दर्ता भएको छ भने अभद्र व्यवहारका 2,894 मुद्दा दर्ता भएको कार्कीले बताउनुभयो। त्यस्तै आर्थिक वर्ष 2079-80 मा प्राप्त 2,162 उजुरीमध्ये 641को मात्र फर्स्यौट भएको छ। कार्कीले अनलाइन प्रविधिबाट देखा परेका आर्थिक अपराधहरू पनि पछिल्लो समय बढ्दै गएको बताउनुभयो। साइबर अपराध र अनलाइन ठगीका घटनाहरू हुन नदिन समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत लक्षित वर्गमा जनचेतना प्रदान गरिने, प्रभावकारी तवरले प्रहरी परिचालन गरी शान्त र सुरक्षित काठमाडौँ निर्माणको अवधारणालाई मूर्त रूप प्रदान गर्ने कार्कीको भनाइ छ। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूले दिएको बन्दी प्रत्यक्षीकरणको रिट सोमबार हेर्दा हेर्दैमा परेको छ। पक्राउ परेका नेपाल सरकारका बहालवाला सचिव कृष्ण बहादुर राउत, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, पूर्व कर्मचारी धर्मप्रसाद गौतम र भाटभटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र सकुल सुवेदीको इजलासमा परेको रिटको सुनवाईको मिति मंगलबारका लागि तोकिएको छ। यसअघि संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राउतका तर्फबाट सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि सरकारको जवाफसहित चारैजनाको रिटमाथि सँगै सुनवाई भइरहेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उक्त प्रकरणमा उनीसहित 17 जनालाई पक्राउ गरी किर्ते र संगठित कसुरमा अनुसन्धान गरिरहेको छ। प्रहरीले हालसम्म 400 बढीलाई पक्राउ पुर्जी जारी गरेको छ। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशंकर बीच थाइल्याण्डको ब्याङ्ककमा भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगाल खाडीको प्रयास बिमस्टेक सदस्य मुलुकका राष्ट्र विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुने क्रममा सोमबार दुई समकक्षीबीच भेटवार्ता भएको हो। बैंककमा भएको बिमस्टेकका विदेश मन्त्रीहरूको दुई दिने बैठकका क्रममा भएको साइडलाइन वार्ता उपलब्धिमूलक भएको दुवै पक्षले दावी गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाली समकक्षीसँगको वार्ता फलदायी भएको बताउनु भएको छ। भेटवार्तापछि नेपालसँग आपसी हितका विषयमा निरन्तर सम्पर्कमा रहेर काम गर्न आफू तयार रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको प्रतिक्रिया दिनुभएको छ। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी हुँदै उहाँले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीले उठाएको मुद्दा भएको बताउनुभयो। उहाँले हिन्दू राष्ट्रको मुद्दाका बारेमा जनतालाई बुझाउनको लागि पदयात्रा गरेको उल्लेख गर्नुभयो। उहाँले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकाले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने समेत बताउनुभयो। आफूले शान्तिपूर्ण बाटोबाट नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहेको उहाँको भनाइ छ। उहाँले विगतमा समावेशी र विदेशीको दबावमा आएर हिन्दू राष्ट्र हटाए पनि अब सच्चिन राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले राजतन्त्र फर्कने कुरा जनतामा निर्भर हुने भएकाले जनताले राप्रपाको मुद्दामा समर्थन गरिरहेको बताउनुभयो। चालु आर्थिक वर्ष 2080-81 सुरु भएको छ। गएको आर्थिक वर्ष 2079-80लाई विदाई गर्दै सोमबारदेखि नयाँ बजेट र कार्यक्रम लागू भएको हो। सरकारले गएको आर्थिक वर्ष 2079-80मा 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट खर्च गर्ने लक्ष्य राखेको थियो। तर वर्षको मध्यतिर लक्ष्य पूरा नहुने देखिएपछि सरकारले उक्त बजेट संशोधन गरेको थियो। बजेट संशोधन गर्दै 15 खर्ब 49 अर्ब 99 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको थियो। तर आर्थिक वर्षको अन्तिम दिनसम्म उक्त लक्ष्य पूरा भएन। महालेखा परीक्षकको कार्यालयका अनुसार असार मसान्तसम्म 14 खर्ब 29 अर्ब 56 करोड रुपियाँ खर्च भएको छ। यो संशोधित लक्ष्यभन्दा 1 खर्ब 20 अर्ब 43 करोड रुपियाँले कम हो। त्यसमध्ये चालुतर्फ 10 खर्ब 5 अर्ब 75 करोड रुपियाँ खर्च भएको छ। पुँजीगततर्फ 2 खर्ब 33 अर्ब 69 करोड खर्च भएको बताइएको छ। यो संशोधित लक्ष्यभन्दा 80 अर्ब 16 करोड रुपियाँ कम हो। यसैबीच यस आर्थिक वर्षमा विभिन्न वस्तु तथा सेवामा नयाँ कर कार्यान्वयनमा आएको छ। आर्थिक ऐन 2080 ले सोमबारदेखि तीनवटा नयाँ कर सुरु गरेको हो भने विद्यमान करका दरमा पनि धेरै नै फेरबदल गरिएको छ। विलासिता शुल्क, वैदेशिक रोजगार सेवा शुल्क, वैदेशिक पर्यटन शुल्क कार्यान्वयनमा आएको छ। सरकारले विलासिताका वस्तु तथा सेवा भनेर परिभाषित गरेका 5 तारे र सोभन्दा माथिल्लो स्तरका होटलबाट सेवा लिँदा 2% विलासिता शुल्क बुझाउनु पर्नेछ। त्यस्तै मदिरा आयात गर्दा भन्सार बिन्दुमै 2% दरले विलासिता शुल्क लाग्नेछ भने 10 लाख रुपियाँ भन्दा बढी शुल्कका हिरा, मोती, पत्थर जडित सुन वा बहुमूल्य धातुका घर गहना किन्दा पनि उपभोक्ताले सोही दरमा सेवा शुल्क तिर्नुपर्नेछ। त्यस्तै ट्राभल एजेन्सीले वैदेशिक भ्रमणको प्याकेज बिक्री गर्दा वा फर्म वा कम्पनीले व्यवसाय प्रवर्धनका लागि आफू सम्बद्ध व्यक्तिलाई वैदेशिक भ्रमणमा लैजाँदा भुक्तानी रकममा 5% पर्यटन शुल्क लाग्ने व्यवस्था गरिएको छ। त्यस्तै म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारमा जाने व्यक्तिबाट असुल गरेको रकममा 1% रकम वैदेशिक रोजगार सेवा शुल्कको रूपमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले वैदेशिक रोजगारमा जाने शुल्क समेत महँगो पर्नेछ। र साउन महिनाका लागि बैंकको ब्याजदर परिवर्तन भएसँगै त्यसको प्रभाव शेयर बजारमा पनि परेको छ। सोमबारदेखि बैंकहरूले खुला बजारको नीति अनुरूप निक्षेपको ब्याजदर 6.49%देखि 10.98% सम्म तोकेका छन्। यो सँगै यता कर्जाको ब्याजदर समेत केही घट्ने देखिएको छ। यसले लगानीकर्ताहरू उत्साहित भएका छन्। सोमबार शेयर बजार परिसूचक नेप्से 47.07 अङ्कले बढ्दै 2144.16 अङ्कको बिन्दुमा उक्लिएको हो। अघिल्लो दिन यस्तो सूचक 12 अङ्कले बढेको थियो। सोमबार 2 अर्ब 56 करोड 1,91,000 रुपियाँ बराबरको 76,34,000 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।